पसलबाट यसरी चिसो खानेपानी लगायत यसरी हाम्रो स्थानीयवासी दिदीहरूले धमाधम वितरण गर्न खोज्दै हुनुहुन्छ। आज के छ दिदी यो?
आज
हजुर
ड्रेन बनाउने बनाउने भनेर बल्ल ड्रेन बनाउनलाई मेयर साहब आइपुग्नु भएको साह्रै खुसी लाग्यो।
है,
र घरभित्र पुरै उयो पानी पसेको थियो।
तपाईँको घर यो अगाडिको होइन, यो अगाडिकोमा पस्यो। अनि के छ आज यो पानी वितरण गर्नुभयो, अरू के छ?
खाना खाजाको लागि चाहिँ अब हिजो घर प्रत्येक घरबाट पैसा उठाएर हामीले उयो गरिसकेको छ, जम्मा गरिसकेको छ।
हजुर, ए यो पानी चाहिँ जस्तो यो खाना चाहिँ कहाँ बन्दैछ दिदी?
यो चाहिँ मेरो व्यक्तिगत। हजुर, खाना माथि ट्याङ्कीमा होला सायद।
माथि ट्याङ्कीमा।
पैसा चाहिँ अब म चाहिँ थाहा छैन, म गुम्बामा नि हाम्रो यस्तै भइरहेछ, सबै भत्काएको छ, त्यही भएर म गुम्बामा थिएँ।
हजुर
पैसा चाहिँ दिइसकेको छ, आज जम्मा गर्नुभयो कि भएको छैन त्यो चाहिँ थाहा छैन होइन।
हजुर।
त्यो हो। अहिले चाहिँ यो चाहिँ पानी कोक आयो होइन,
र यसरी स्थानीयवासीले आफै पानी खानाको व्यवस्थापन सबै गर्नुभएको छ आज। र यसरी पानी वितरण गर्दै हुनुहुन्छ हाम्रो एकजना दिदीले।
7 कार्टुन अनि कोक ड्यु स्प्राइट।
भाउजू, अनि स्थानीयहरूले के तयारी गर्दैछ?
हजुर, खानाको लागि हिजो पैसा उयो गरेको, सबै उयो गरिसक्यो।
स्थानीय ए तपाईँहरू यहाँ स्थानीयहरूले
पैसा चाहिँ उठाइसक्यो। यो चाहिँ मेरो व्यक्तिगत हो।
भाउजू चाहिँ ए यो चाहिँ व्यक्तिगत खाना चाहिँ सामूहिक।
हजुर हजुर,
ए सामूहिक यो।
छ भयो, 7 भयो। उयो माथि उयो ट्याङ्कीमा लानुपर्छ भाइ। यो।
मासु पाक्दैछ धमाधम, कुखुराको मासु। के छ दाजु आज यो खानेपानी ट्याङ्कीमा अस्तिकै ठाउँमा रहेछ होइन त व्यवस्थापन?
हजुर हजुर।
र आज के छ तपाईँलाई जानकारीमा आएअनुसार बताइदिन सक्नुहुन्छ त?
जानकारीमा आएअनुसार चाहिँ अब राम्रै छ यहाँ होइन, परिपाठ हेर्दाखेरि होइन।
हजुर हजुर
अब दाता स्वयं आएर यहाँ काट्दै हुनुहुन्छ उहाँ, जसले आज उहाँले होला मेरो विचारमा होइन, सबै राम्रोसँगले गर्दै हुनुहुन्छ, राम्रै छ आज, ठिक छ एकदम।
उहाँ हजुर ल यसरी आज उहाँले यो जिम्मेवारी पाउनु भएको छ,
यो पाउने भन्दा पनि यो पाएको होइन कि यो चाहिँ अस्मिता बहिनीले गर्ने हो।
गर्नु पर्यो। हजुर
त्यो बहिनीले चाहिँ मान्छे अनुगमन गर्न जानुभएको छ क्या, अनि अब डरेर मैले चलाइदिएको यो खास चाहिँ म जान्दिनँ पकाउनु।
ए पऱ्यो पऱ्यो
एकछिन हेर, यो अर्कैको जिम्मेवारी, मैले यहाँ उता मान्छे हेर्नु गएको मैले यहाँ डरसँग चलाउँछु।
हो,
अनि उहाँले गरेर बढी रातो पनि भएको छ आज।
तपाईँले गर्दाखेरि रातो भयो
तपाईँ नजानेर
होइन, ठिकै छ, मजाले पाकेको राम्रो
त्यो नयाँ मान्छेको अलिक फरक भइहाल्छ क्या, फेरि त्यो ठ्याक्कै उसले पकाएको सधैँ पकाएको हुँदैन।
हो।
त्यो बहिनी मान्छे हेर्नु जानुभएको छ कतिजना छ भनेर।
ल यसरी
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
यता हाम्रो गोपाल दाईलाई
होइन सरको पनि के छ त नि खबर?
होइन, म त
प्रतिक्रिया थोरै त दिनु पर्यो।
होइन, यो जनसहभागितामा विकास निर्माणका कामहरू हुनु भनेको राम्रो हो, किनभने हाम्रो जस्तो गरिब देशमा अब धेरै विकास खर्चहरू चाहिँ अब भइरहेको अवस्था छैन। त्यसकारणले यो जनसहभागितामा काम भयो भने यो जुन जसले काम गरौँ त्यहाँ अपनत्व हुन्छ। मैले पनि चाहिँ काम गरेको थिएँ होइन भनेर यो चाहिँ दिगो विकास हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। ल धन्यवाद है त।
हवस् हवस् हवस्। नमस्कार सिर्जना बेगाज्यू, निकै हराउनु भयो भनेर भन्छन्, के छ म्याम?
हराएको छुइनँ, हराएको छुइनँ, अलिकति काम व्यस्तताले गर्दाखेरि,
तपाईँ त हराउनु भयो काम व्यस्तताले।
काम व्यस्तताले।
के छ अहिले सहभागिता नदेखेको हुनाले, त्यो धेरैले भनेको हुनाले त्यो सोधेँ है तपाईँलाई।
ए त्यस्तो केही होइन, अहिले ऊ अब दोकान अलिकति टाइम दिनु पर्यो, तारिक महिनामा 5 चोटि धाउनु पर्छ, अनि त्यहाँदेखि बिजोग बनाएको छ, त्यसले गर्दाखेरि अब कता कता टाइम दिने त, फेरि पहिचानको आन्दोलन पनि अलिअलि गर्नै पर्यो होइन।
हजुर, हो।
अनि बिजोग छ, दोकान बिजोग छ।
तारिक चाहिँ के को धाउनु पर्यो हजुर?
तारिक अब अस्ति मुकुलुङ आन्दोलनको एउटा तारिक, अस्ति हाम्रो मेयर काण्डको अर्को दुईटा तारिक होइन, अनि त्यतिखेर दुईटा मुद्दा, अहिले एउटा मुद्दा, अनि त्यहाँदेखि त महिनामा 5 चोटि इनरुवा।
आजको अवस्था के छ दिदी? आज कसले स्पोन्सर गर्नुभएको छ, के छ दिदी आज?
नमस्ते सेवा
तपाईँलाई आजको चाहिँ उहाँ मेन दाता आशा लिम्बू दिदी हुनुहुन्छ, श्रमदाता पनि, श्रमदान पनि त्यसरी गर्नुभएको, उहाँको फेरि परिवारै मिलेर चाहिँ।
हजुर
सबैजना हामी
हजुर ल उहाँ दिदीले बोल्नुहुन्छ, त्यसपछि म बोल्छु।
हजुर हजुर,
माइजू होइन, शान्ति लिम्बू यो
ए आशा लिम्बू म बोलेँ त
ल बोल्नु त होइन नि, माइजूकोबाट
बोल्नु, तपाईँले बोल्नु।
यहाँ हो नाना, तपाईँ बोल्नु त नाना हो यो बारे पहिला तपाईँ हुनुहुन्छ नि त।
गर्नु ल। शान्ति लिम्बू अनि लालकुमारी लिम्बू, बिमला राई, आशा लिम्बू,
उहाँ हो आशा लिम्बू,
हजुर,
ममता
ममता माले, सुचिन राई, ईशा लिम्बू अनि गङ्गामाया गङ्गा थापा मगर पनि ल, थापा मगर छ, बिनु राई,
गङ्गा थापा मगर बिरबल शेर्पा,
बिरबल शेर्पा अनि यशोदा लिम्बू, हामी यति मिलेर चाहिँ हजुर
मिलेर।
उहाँहरूले चाहिँ 6 बोरा चामल भाइ, अनि 50 केजी आलु, अनि तेल 1 कार्टुन, अनि मासु 70 केजीको
हजुर हजुर,
दाल
40,000 पैसा, अनि मासु बोजोहरू सबै टमाटरहरू होइन, 20 केजी दाल, अनि थुप्रो यतिले टन्नै पुग्ने गरी।
त्यति नै दिएको
अनि उहाँहरूले 6 दाताहरूको नाम चाहिँ फेरि म भने ल, शान्ति लिम्बू धरान 18,
हुन्छ।
बालकुमारी
बलकुमारी लिम्बू धरान 16, विमला राई धरान 16, आशा लिम्बू धरान 10, उहाँ नै हुनुहुन्छ आशा 10 उहाँ है यहाँकै हुनुहुन्छ दिदी। अनि ममता मादेन धरान 18, सुचिन राई धरान 12, ईशा लिम्बू धरान 10, गङ्गा थापा मगर धरान 18, उहाँकै छोरी ईशा लिम्बू चाहिँ नानाकै छोरी हो। अनि बिनु राई धरान 18, बिरबल शेर्पा धरान 18, यशोदा लिम्बू धरान 10। अनि उहाँहरूले चाहिँ चामल 6 बोरा 25 केजीको 6 बोरा, दाल 20 केजी, आलु 50 केजी, तेल 1 कार्टुन सनफ्लावर, मासु चिकनको 60-70 केजीको पैसा। अनि जम्मा नानाहरूले यो मासुको टमाटरहरू कुन कुन मसला के के को चर्काहरूको लागि भनेर 4000 दिनुभएको छ उहाँ हाम्रो दाताहरूलाई। फेरि उहाँहरूले चाहिँ यसरी कोका वानमा पनि एकदम पाप तान्नु भएको, तर उहाँहरू चाहिँ मिडियामा नदेख्नु भएको।
ए, मिडियामा देख्न नचाहने पहिले चाहिँ हुनुहुँदो रहेछ।
तर यसो अहिले पनि त्यस्तै रहेछ उहाँहरू, अनि बोल्नुपर्छ नानाहरू भनेर नि भाइ होइन।
हो हो हो
अब जो मिडियामा आउँछ पुरा देखि चिनिन्छ, देश विदेशमा चिन्नुहुन्छ, तर उहाँले चाहिँ श्रमदान पनि गर्नुभएको, अनि खाजा खानाको लागि पनि पैसा उहाँहरू फ्यामिली उठेर चाहिँ उठाएर अस्ति मलाई नै ग्रिन टेम्पोलाई दिनुभएको छ।
हजुर।
उहाँ हाम्रो नानाहरूलाई मुरी मुरी धन्यवाद।
र आज के परिकार पाक्छ दिदी?
हजुर
आजको परिकार चाहिँ के के?
आजको चाहिँ भाइ ऊ छ, आज अलिक थोरै छ श्रमदाताहरू, अनि उहाँहरूलाई त्यही भएर 50 केजी कुखुराको मासु, अनि के अरे तिते करेलाको फत्के चटनी, अनि आलु फ्राई, अनि दाल, त्यति।
हजुर हजुर, त्यो
हजुर हजुर त्यति छ। उहाँ मेन दाताहरू हुनुहुन्छ र मलाई त सजिलो छ फेरि दिदीहरू। अनि उहाँ हाम्रो धनकुमार दिदी हुनुहुन्छ, युके छोडेर आउनु भएको है, सामग्रीले सघाउनु।
युके छोडेर?
श्रमदान यहाँ नपाएर हटेन यहाँ।
भन्नुहोस् न, भन्नुहोस्,
त्यति साह्रो होइन, ठिकै छ, गर्नुपर्ने भयो, श्रम गर्न आएको है।
बोल्नुहोस् न।
भनेपछि युके छोडेर आउनुभएको उहाँ चाहिँ
हजुर हजुर
युकेमा बस्दै हुनुहुन्थ्यो?
हजुर, मेरो परिवार त उतै हुनुहुन्छ, अनि म चाहिँ त्यहाँनिर यता आएर यसो अलिअलि सघाउँ, आफूलाई तन्दुरुस्ती बनाऊ, सघाउनु भन्दा आफू तन्दुरुस्ती हुनुलाई भनौँ न होइन।
हजुर। हो हो
श्रमदान भनेको त्यही अब हामी त पहिले गरेर गाउँघरमा हुर्किएको मान्छे, यो गरेन भने विशुद्ध हुन्छ, श्रम गऱ्यो भने आनन्द आउने, यो गर्नु पाएन हो ल अब चुके भने जस्तो मन हुन्छ क्या हामी चाहिँ।
हो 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 हो, पहिले गरेको हुनाले त्यो एउटा कसरतको हिसाबले पनि भयो होइन?
हजुर हजुर, हाम्रो बाजे पुर्खाले त्यसरी हुर्केको, अनि हामी पनि आधी उमेर त यसरी नै बितायौँ।
हो हजुर।
अनि फेरि भाइ यसो के, अब 20 केजीको चाहिँ मासु फेरि अर्को अलिक त्यही अनुसार गर्नु पऱ्यो नि त, पैसा छ त्यो चाहिँ फेरि अर्कोमा गर्छौँ मिसाएर, अरू दाता पनि पठाउनु भएको छ।
अनि पर ओहो
सामान बिग्रियो भने पनि फेरि अर्को शनिबार हुन्छ नि, त्यसरी मिसाएर पकाउँछौँ।
ओहो
अनि त्यही हो, अब के भन्नु, अब मेन भनेको उहाँ दिदीहरूलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद होइन। कोकाको उसले नाक लाग्नेदेखि लिएर कोकाको त एकदम राम्रो हो नि त पानी, त्यस्तो खतरा पानी ल्याउने टिम हो, तर उहाँहरू
ओहो
हामी सुरु
देखिएन क्या।
ओहो,
वानबाटै गएको नि त।
अनि तर पनि फेरि खाजा खानादेखि लिएर धेरै। अनि उहाँ नानीले पनि अस्ति ट्युसन टोलले बोलिसक्यौँ होइन, ल्याइदिनु भएको उहाँहरूले थुप्रोमा।
हजुर हजुर
तर हाम्रो एउटा कुरा, हाम्रो यो चाहिँ हाम्रो मेयर साहबको भिजन राम्रो, मेन मेयर साहब यसरी खट्नुहुन्छ होइन, त्यही भएर चाहिँ उहाँको विश्वासले गर्दा श्रमदान गर्नु पनि आउनुहुन्छ दाताहरूले पैसादेखि लिएर खाजा खाना। म त यसो पहिलोचोटि होला उहाँहरू श्रमदान गर्नुभयो पनि, अनि पैसा पनि उठाएर दिनुभयो नि त आज खानाको लागि होइन। मलाई लाग्यो उहाँहरू सबैजना यहीँ हुनुहुन्छ, श्रमदानमै आउनुहुन्छ।
होइन नि, हामी त एकदम वानदेखि बोकेको, पाइप तानेको सुरुबाट।
हजुर नाना भन्नुहोस् न।
रिजर्भ ट्याङ्कीमा पनि गिट्टी कुट्यौँ होइन, बेल्चा पनि हान्यौँ, गऱ्यौँ नि त धेरै।
हो
अनि सबै अब
भनेपछि पहिले सुरुदेखि नै गर्न तपाईँ मेयर जितेदेखि नै लगभग रहेछ नि होइन?
तर धेरैजना चाहिँ मिडियामा देख्नु भएको छैन, धेरै सघाउनु भएको छ, त्यही भएर मसँग लास्टमा चाहिँ भेट हुन्छ नानाहरू, त्यहाँदेखि मिडियामा ल्याइहाल्छु म चाहिँ।
हो
बहिनीले चाहिँ ल्याइदिइहाल्नुहुन्छ क्या। म चाहिँ अस्ति पनि यो दिँदाखेरि हामीले मिडिया नबोलाइदिनु भनेको क्या बहिनीलाई, अनि
हो
हुँदैन नि।
अलिकति होइन यो त धेरै थोरै भनेको बोलाइहाल्नु भएछ बहिनीहरूलाई।
अनि म चाहिँ 500 रुपियाँ 100 रुपियाँ दिएको मिडियामै दिनुपर्छ भन्छु।
अनि त्यहाँदेखि क्या बहिनीले चाहिँ त्यस्तो खालको विचारको बहिनी हुँदो रहेछ।
हो
अनि आज पनि फेरि बोलाइहाल्नु भयो। अघि रोहित भाइहरूलाई बोलाउँछु नबोलाउनु है बहिनी भनेको, फेरि बोलाउँछु नाना भन्नुहुन्छ।
हो
होइन, देखाउनु पर्छ नि के खबर नाना।
नबोल्नु पनि है हजुर।
हो
यस्तो छ भाइ। अब
अनि
फेरि
उखानै छ नि त, देखासेखी गरी खानु भन्ने उखानै छ।
सबैले सिकुने यसरी नै गरून्।
छ छ हो।
अनि
हजुर
यो तपाईँहरूको देखेर चाहिँ अरूलाई पनि एउटा होइन हौसला मिल्छ
यो गरी
हौसला
गर्दा अरू पनि आउँछ
होइन?
मिल्छ नि।
हो
नि त, ए उहाँले त गरेछ मैले पनि गर्छु भनेर होइन।
अनि
हो
तपाईँहरूको कुनै छिमेकी साथीहरू मिडिया, अहिले मिडिया मार्फत हरेक कुराहरू हुन्छ क्या।
हो
यदि तपाईँहरू मिडिया पनि नभएको भए देश विदेशमा हेर्नु नपाएर
अब यो हो त,
कसरी थाहा पनि हुँदैन।
होइन कसरी हुन्थ्यो र, थाहा हुँदैन थियो पनि।
पहिला प्राथमिकता मिडियालाई दिनुपर्छ हामीले।
हजुर अनि अब त्यस्तै छ भाइ, के भन्नु, धेरै बोल्नु कता यता सबैजना देखाइदिनुहोस् ल।
ल हवस् दिदीहरू, हवस् हवस्, देखाइदिएको छु दिदी सबैलाई, अघि पनि खिचेँ, अघि पनि
यता ए हो
भाइको मैले हेरेँ अस्ति हामीलाई ढुङ्गा बोकेको भाइले देखाउनु, यत्रो हामी काम गर्छौँ हामीलाई देखाउनुहुन्न त भनेको कि।
उहाँ हाम्रो धनकुमार दिदी उहाँ पनि
हिजो अस्ति मैले देखेँ तपाईँको ढुङ्गा यस्तो गरेको मेरो साथीसँग, मेरो साथीले क्या टिका मगरले, अनि उहाँलाई हामी काम गरेको चाहिँ किन नखिचेको भनेको उहाँले खिचिदिनु भएछ कि लागिरहनु भएको थियो।
देख्नु
वर्षमा मैले मिडिया भर्खर देखेँ क्या मैले, रोहित भाइले पनि नलाउँदैन भएको।
रमाइलो। बाटो चाहिँ पहिले सुरुमा चाहिँ ड्रेन बन्ने हो सर यो खासमा?
यो अहिले जनपददेखि आएको पानीले गर्दाखेरि यहाँ बढी क्षति भयो भन्ने हिसाबले अहिले एकापट्टि चाहिँ ड्रेन बन्नलाई सुरु भएको हो होइन।
हजुर
अब खानेपानी बोर्डको जुन एरिया छ त्यति बराबरको चाहिँ पहिला नै भइसकेको छ। अब बाँकी चाहिँ तल नारायण चोकमा लगेर यसलाई क्लोज गर्ने भन्ने चाहिँ उद्देश्यका साथ आजदेखि काम भइरहेछ
हजुर, भनेपछि यो एकातर्फ मात्रै हुन्छ
एकातर्फ मात्रै।
त्यसको?
अर्कोतर्फ चाहिँ अब यस्तो छ, यसको अर्कोतर्फ पनि ड्रेन गर्ने अनि स्ल्याब लगाउनु पर्ने छ होइन।
हजुर
अनि त्यसपछि अब पिच गर्नुपर्ने हुन्छ, बाटो बनाउनु पर्ने हुन्छ। त्यो सबै चाहिँ अब अर्को वर्षको लागि प्रस्ताव गरेका छौँ बजेटको लागि भनेर।
हजुर
अब नगरसभाबाट स्वीकृत भयो भने अर्को वर्ष अरू खरिद प्रक्रियाबाट अगाडि बढ्छ होला। अहिले तत्काल चाहिँ यो इमर्जेन्सी म्यानेजमेन्टको लागि मात्र चाहिँ, किनभने अब त्यहाँ माथि अलिकति ड्रेन बनिसकेको छ, त्यो बर्खामा समस्या हुन्छ भनेर एकापट्टिको ड्रेन चाहिँ कम्प्लिट गरिहाल्ने कि भन्ने हिसाबले गर्न खोजेको।
हो, यो चाहिँ कहिलेसम्म सक्ने भन्ने त्यस्तो केही छ सर?
यो अब मौसम यस्तो छ होइन, मौसम हेरेर त्यो श्रमदान पनि मौसम हेरेरै काम गर्नुपर्ने हुन्छ। यो फेरि ढुङ्गा भर्ने जस्तो श्रमदान होइन, अब काम दिनभरि गऱ्यो भरे बेलुका सबै बाढीले बगाइदियो भने सिमेन्टीको काम छ। त्यसले गर्दा मौसम हेरेर गर्नुपर्ने हुन्छ। मौसमले साथ दियो भने 2-3 दिनमा 3 दिनमा सकिने काम हो।
सकिन्छ। अब यो श्रमदानबाटै सबै कुराहरू।
श्रम यो अहिलेको प्याकेज चाहिँ श्रमदानबाटै।
हो
श्रमदान भन्नाले यस्तो छ, यसमा मेटेरियल चाहिँ नगरपालिकाले प्रोभाइड गर्ने हो होइन।
हजुर
करिब करिब 80% चाहन्छु, 80देखि 82% टोटल कस्टको यसमा चाहिँ के भन्छ मेटेरियल कस्ट आउँछ, सिमेन्ट, बालुवा, डन्डी, गिट्टीहरू। अरू बाँकी 17देखि 20% चाहिँ लेबर कस्ट हुन्छ यसमा। अब यो चाहिँ हाम्रो कामको प्रकृति अनुसार हुन्छ। हामीले जस्तै ढुङ्गा भरेर जाली भर्ने काम, ढुङ्गा जाली भर्ने काममा चाहिँ करिब करिब 50देखि 60% लेबर कस्ट हुन्छ। त्यसमा 40देखि 50% मात्र हाम्रो मेटेरियलको कस्ट हुन्छ। प्लम वालको काम गर्दाखेरि चाहिँ प्लम वालको काम गर्दाखेरि चाहिँ करिब करिब 30% आसपासमा हाम्रो लेबर कस्ट हुन्छ होइन। यो आरसिसीको काममा चाहिँ लेबर कस्ट अलिकति कम हुन्छ, बढी चाहिँ मेटेरियल लाग्छ, किनभने यसमा चाहिँ सामानै बढी लाग्ने हो र स्किल्ड म्यान पावर अलिक बढी चाहिने भएको हुनाले लेबर कस्टको पर्सेन्टेज अलिकति कम हुन्छ। यसमा चाहिँ करिब 17 देखि 20% जति हुन्छ।
सुरज सर, यो ठ्याक्कै अब म यो ड्रेन चाहिँ कस्तो बन्दैछ अब?
अहिले पनि मैले भन्दै थिएँ तपाईँको ढिलो आउनु होइन।
यो दुईतिरै बन्ने हो कि
अहिले तत्काल चाहिँ यो इमर्जेन्सी म्यानेजमेन्टको लागि, किनभने अब बर्खाभन्दा अगाडि चाहिँ अब माथि जनपददेखिको जुन यसको क्याचमेन्ट एरिया छ त्यसले गर्दाखेरि ठुलो पानी आउने भएको हुनाले चाहिँ एकापट्टिको ड्रेन कम्प्लिट गर्ने भन्ने हिसाबले अहिले तत्काल त्यसरी सूचित भएर काम अगाडि बढिरहेको छ श्रमदानबाट गर्ने भनेर। तर अब यसको काम त अझै बाँकी छ, अर्कोपट्टि ड्रेन बनाउने, स्ल्याब बनाउने अनि बाटोको पिच निर्माण गर्ने भन्ने कामहरू त्यो चाहिँ आगामी वर्षको लागि हामीले खरिद प्रक्रियाबाट अगाडि बढाउने भनेर बजेटको प्रस्ताव गरेका छौँ। अब नगरसभाबाट स्वीकृत भयो भने अर्को वर्ष बाँकी कामहरू चाहिँ अर्को वर्ष।
एकातिर बन्छ आज? अब चाहिँ ड्रेन अहिले
अहिले चाहिँ यो श्रमदानबाट एकापट्टि कम्प्लिट गर्ने हो नारायण चोकसम्म।
भनेपछि त्यो माथि बनेको जस्तै सबै त्यही खालको बन्दै आउँछ,
त्यही खालको हो। त्यहाँ चाहिँ अलिकति लेभल अलिकति एक ठाउँमा अलिकति डाउन गर्नुपर्ने हुन्छ होइन। त्यहाँनिर चाहिँ अब खानेपानीको मूल पाइपलाइनहरू पऱ्यो भनेर त्यति डाउन गर्न सकिएन, जसको कारणले गर्दाखेरि त्यो लेभलमा यहाँ तलसम्म ल्याउँदा धेरै हाइटमा आउँछ, घरहरू डुब्ने सम्भावना हुन्छ।
सकिएन।
त्यस कारणले गर्दा एउटा ठाउँमा त्यो ठाउँमा चाहिँ लेभल डाउन गरेर अनि बाँकी चाहिँ अर्को एउटा युनिफर्म लेभलमा ल्याउने चाहिँ हामीले प्लान गरेर गरिरहेछौँ।
भनेपछि यो अब टोटल्ली श्रमदानबाट र अरू चाहिँ नगरको के म्याटर
मेटेरियल चाहिँ नगरपालिकाबाट हो होइन, अरू लेबर कस्ट चाहिँ श्रमदानबाट गर्ने भनेको।
कति मिटर छ यो?
यो एक्ज्याक्ट फिगर तपाईँ इस्टिमेट हुन्छ 200, बाँकी काम भनेको करिब करिब 292 मिटर हो कि जस्तो लाग्छ मलाई। एकपल्ट त्यही पनि हाम्रो प्राविधिक मित्रहरूलाई अलिक बढी थाहा होला।
स्थानीयले नै खाना, स्थानीयले नै चिसो, सबै व्यवस्थापन सबै स्थानीयले हो दाजु। आज
होइन, यहाँहरूलाई के कुरा स्पष्ट म गराउन चाहन्छु भने सम्पूर्ण दर्शक महानुभावहरूमा आज यो चाहिँ हाम्रो नारायण पथमा हाम्रो श्रमदान भइरहेको छ। यहाँ टोलवासीहरूले हामीलाई विभिन्न के अरे पानीहरू चिसोहरू निकालिदिनु हुँदैछ। यो चाहिँ टोलबाट निकालेको, तर आजको खाना हामीले चाहिँ हाम्रो कोषबाट खुवाउँदैछौँ। यहाँहरूलाई स्पष्ट हुनुपर्छ। र म एउटा कुरो यहाँहरूलाई के अनुरोध गरेँ भने यहाँहरू मैले धेरै कुराहरू सुनिरहँदाखेरि अलिकति अप्ठ्यारो पनि लाग्यो। हजुरहरूको कसले कसको हातमा दिनुभएको छ हजुरले गर्नुभएको सहयोग? कसैको हातमा शिवनाना, इक्जाम्पल शिवनानाको लाई भन्नुहुन्छ अरे, हजुरहरूले फोन गर्नुहुन्छ अरे दाताज्यूहरूले, हजुरले त मेरो नाम भन्नुहुन्छ, हाम्रो नाम भन्नुहुन्छ, के अरे दिने दाताको नाम भन्नुहुन्छ, तर हाम्रो चाहिँ नाम वाचन हुँदैन भनेर भन्नुहुन्छ अरे, गुनासो नानासँग राख्नुहुन्छ अरे, नराखिदिनु होला। जसलाई तपाईँले पैसा दिनुभयो त्यो स्लिप, मैले जस्तो स्लिप जसलाई दिएको छ उहाँलाई तपाईँहरूले राखिदिनु होला। उहाँ हो जिम्मेवारी, जसले हजुरलाई रिसिभ दिन्छ त्यही मान्छे हो जिम्मेवारी। त्यस कारणले यहाँ सम्पूर्ण हाम्रो दाताज्यूमा मेरो के अनुरोध छ भने हजुरहरूले कसलाई पैसा डिपोजिट गर्नुभएको छ उहीँलाई स्वयं व्यक्तिलाई तपाईँहरूले सोध्नु होला। सोध्ने अधिकार छ, तपाईँहरूको सोध्ने अधिकार छ। हजुरहरूको नाम शिवनानाले मात्रै भन्नु भन्ने कुरामा तपाईँहरूले उहाँलाई चाहिँ त्यो एउटा टचर नदिनु, टचर चाहिँ गिटी हुन्छ, उहाँलाई अरूले लगेको जिम्मेवारी उहाँ हुँदैन। अरूले कसलाई जबले जम्मा डिपोजिट गर्नुभएको छ उहाँलाई स्वयं चाहिँ फोन गरेर चाहिँ तपाईँले लिनुहोला। बायोडाटा के कसो कति भयो, कहिले खर्च भयो उहाँले भन्नुहुन्छ। त्यस कारणले यहाँ हार्दिक अनुरोध छ, जसले पैसा दिनुभएको उहाँलाई नै तपाईँले सोधिदिनु होला। शिवनानालाई सबैले सोध्नुहुन्छ अरे हाम्रो नामै वाचन भएन भने कमलाजीले पैसा लिनुभएको होला, कहाँ शिवनानाले वाचन गरेर भयो त? के अरे समलाले पैसा लिएको होला, कहाँ कमलाजीले वाचन गरेर भयो? भएन। मलाई दिनुभएको होला पैसा, कहाँ समलालाई वाचन गरी मागेर भयो? हुँदैन। जसलाई दिनुभएको छ उहाँलाई लिनु होला र हजुर उहाँ जिम्मेवारी हुनुहुन्छ।
उहाँ नै जिम्मेवारी हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि तपाईँले जसलाई स्लिप दिएर उहाँ यो जिम्मेवारी, त्यस कारणले गर्दा उहाँलाई सोध्नु, अरू थर्ड पर्सन मान्छेलाई सोधेर भएन, एबिसी मान्छेसँग कुरा गर्नु भएन। र आज नारायण पथ निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बाउ सम्पूर्णलाई हजुरहरूले निकालिरहनु भएको छ, यो चिसोहरू पानीहरू निकालिदिनु भएको छ। हजुरहरूको अगाडि काम भइरहँदाखेरि र अब खाना कुराहरू पनि तपाईँहरूले केही कलेक्सन गरेर दिने भन्ने कुरा भएको छ। त्यो दिएपछि हामीले नीति नियमपूर्वक हामी हजुरहरूको पैसाको सदुपयोग गर्छौँ। हजुरहरूले खुद खाना आफै बनाएर खुवाउँछु भन्दा पनि मिल्छ, तपाईँहरूले आफै बनाएर दिँदाको हो।
के छ त त्यो त्यस्तो आफै बनाउने आफै बनाएर खानिदिने कि?
आजको खाना चाहिँ हाम्रो कोषबाट समला बहिनीले बनाउनु हुँदैछ।
हजुर,
त्यो चाहिँ आज खुवाइनुहुन्छ, दाताले दिनुभएको पैसा हो।
जस स्थानीयवासीले होइन यो
हजुर होइन, अब आज उहाँहरूले कलेक्सन गरेर पैसा भोलि मलाई बुझाउनुहुन्छ होला या कसलाई बुझाउनुहुन्छ, बुझाएपछि त्यो पैसा चाहिँ फेरि यहाँ त्यही तरिकाले भन्दै जान्छन्, वाचन गर्दै जानेछ। यहाँ त्यो खुवाएको भनेर जसले खुवाउँछ उहाँले वाचन गर्नुहुनेछ भन्ने पनि यहाँहरूप्रति हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँहरूले दिइरहनुको पैसा कसले कसले कहाँ कति गर्यो भन्ने खोज्ने तपाईँहरूको हक अधिकार छ, त्यस कारण तपाईँहरूले खोज्नु होला। तर सम्बन्धित व्यक्तिलाई मलाई पैसा दिएर अरू मान्छेलाई नखोजिदिनु होला, अरूलाई टेन्सन नबनाइदिनु होला। म यहाँहरूप्रति दाताप्रति म विनम्र अनुरोध गर्न चाहन्छु।
होइन, अहिले त्यस्तो टेन्सन भएको छ र त्यस्तो।
होइन, टेन्सन छैन, तर शिवनानाले के भन्नुभयो भने पैसा अरूले बाचा नै गरेन भनेर दाइ के हो तपाईँहरूले गर्ने भन्दाखेरि चाहिँ अब शिवनानालाई दिएको शिवनानाले गर्नुभयो, एकदम राम्रो भयो। त अरू कसलाई समलाई दिनुभयो, कमलाजीलाई दिनुभएको होला, मलाई दिनुभयो होला, त्यो चाहिँ हामीले सोध्नुहोस्, हामी वाचन गर्ने हो। र जुन दिन तपाईँहरूको खाना खुवाउँछ त्यो दिन तपाईँहरूको वाचन भइहाल्छ। यति छ यहाँहरूप्रति म दिनेश बान्ताको हार्दिक अनुरोध छ।
तर अब आजदेखि यहाँ काम सुरुवात भएको रहेछ होइन समीर सर? के छ सर यो अब कति दिनमा सक्ने भनेर के छ तपाईँहरूलाई जानकारीमा आएको?
अब यति नै भनेर त एक्ज्याक्ट हुँदैन यो, होइन?
हजुर
गर्दै जाँदाखेरि कति लाग्छ भन्ने कुरा हो। अहिलेसम्मकै सबैभन्दा लामो ड्रेन बनिँदैछ, होइन?
हजुर
सकेको हामीले धरान उपमहानगरपालिकाको अधिकतम स्रोत साधनलाई प्रयोग गरेर निर्माण गर्दैछौँ। अनि जनशक्ति त्यतिकै मात्रामा प्रचुर मात्रामा प्लानिङ पनि गरिराखेका छौँ, होइन? जहाँसम्म लाग्छ मलाई अब हेरौँ, जति सक्दो विकास धेरै हुनुपर्ने हो जस्तो पनि लाग्छ।
हजुर। अब यो जुन अहिले यसरी यो डोजर चाहिँ माथिसम्म नै चल्ने हो सर?
माथिसम्म चल्छ।
अस्ति पनि कमेन्टमा यसो आउँदै थियो जस्तो डोजरले चाहिँ गर्ने काम चाहिँ अब यसो अरू साधनहरू लाएर गरेको हुँदाखेरि यसले चाहिँ डोजरले अलिक छिटो हुन्थ्यो भनेर त्यो खालको सुझाव।
त्यो यस्तो क्या मान्छेलाई कस्तो भने नि, पहिला नम्बर वानमा त्यो सिकाइरहने कुरै होइन क्या।
हजुर,
पहिला यो इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तो, जसले यो हिजोको समयमा यो धरान नगरपालिकामा न एउटा डोजर थियो, न एउटा टिपर थियो, न एउटा रोलर थियो, न एउटा ट्र्याक्टर थियो। आफूले सबै कुरा आफ्नो सुख विलास भन्दा पनि यो धरानको विकासलाई पहिलो प्रायोरिटी दिएर चाहिँ सबै स्रोत साधन दुईवटा डोजर जोडेको छ। त्यो सिकाउने कुरो होइन। त्यहाँ के छ, ट्याङ्की छ, त्यहाँ पाइपलाइन कति छ त्यहाँ देखेका छैनौँ हामीले, होइन?
त्यो हो,
पाइपमै पाइप बिछाएको छ, तपाईँको होम पाइप छ, सबै तपाईँको ठुलो तपाईँको यता तलबाटको लाइनबाट जाने पानीको पाइप छ, होइन? अनि एक डोजर हान्यो भने के हुन्छ? एक घाप हान्यो भने
त्यो अस्तिको कुरोमा चाहिँ होइन, त्यो गर्नु परेको
हो। त्यही भएर चाहिँ यसलाई हामीले अहिले चाहिँ डोजर प्रयोग गर्ने ठाउँमा गर्छौँ भनेकै हो त्यतिखेर पनि। तर अब मान्छे हत्ता न पत्ता बाटो भइदिन्छ, जहाँ पनि सिकाउने हो, गरेर त फेरि केही पनि होइन। त्यस कारणले गर्दाखेरि सिकाइरहनु खासै त्यो जरुरत कुरो होइन क्या, कुरो त्यसो हो।
हो। के छ समीर सर, अब यो ड्रेनको जुन निर्माण हुन्छ त्यो चाहिँ श्रमदानबाटै हुन्छ सर?
सन्तानबाटै हुन्छ। अब काम सुरु हुन्छ एकछिनबाट, यता ढिलो हुँदैन, काम त फटाफट सुरु भइहाल्छ नि।
हजुर। ओहो, अब हुन त वर्षा पनि छ, त्यसलाई पनि मध्यनजर गर्दै हुन्छ होला काम त होइन? अब वर्षा अहिले भइगयो भने त समस्या हुन्छ होइन? के छ सर त्यसको तयारी वर्षाको?
ठिकै छ, हामी त्यो मौसम हेरी हेरी काम गर्छौँ, होइन?
हजुर,
पहिला हाम्रो यो प्लान गर्छ, हामी त्यहाँ मुनि ढलाइ गर्ने बिस्तारै गर्दै जान्छौँ। अब माथिबाट गर्दा चाहिँ भल पस्ने सम्भावना हुँदो रहेछ।
हो
अब यसो हुँदा भल पनि पस्दैन, सजिलो क्या, त्यस्तो
हो हो। भनेपछि तलदेखि गर्नुको कारण चाहिँ त्यो रहेछ, जस्तो माथिदेखि गरिन्थ्यो नभए त होइन।
कारण त्यो हो। अस्ति हाम्रो त्यस्तो भयो नि त, ऊबाट गर्ने स्वाट्टै भल पस्यो, अब तलबाट गर्दै जाँदा भल पस्दैन, सकिन्छ, फिनिसिङ निस्किन्छ क्या माल लास्टमा।
हो हो, ल हवस् समीर सर।
हस्।
हो,
चाहिँ प्रधानमन्त्री आउँदा ढुङ्गा र मुढा गरेर खेद्नु, त्यसैमा चाहिँ गएर फेरि के अरे अहिले चुनाव उहाँ हो।
यता सरसफाइमा लाग्नुभयो तपाईँहरू चाहिँ एकछिनको लागि
तल गरेर आएको नि, तल नि नाली सफा गऱ्यौँ अनि यहाँ नि गऱ्यौँ।
होइन? गरौँ। यो त अब कस्तो राम्रो देखिएछ होइन ठ्याक्क। अहिले अस्ति श्रमदान मार्फतै भएको यो काम राम्रो देखिएछ, जे होस् यो पनि सडक्क।
ल यता हाम्रो दिदीबहिनीहरू झार बङ्की बङ बङ्की बङ उखाल्न थाल्नुभयो। यो अलिक यहाँनिर अलिक फोरफार जस्तो पनि थियो, त्यसलाई उहाँहरूले यसरी हेर्दा हेर्दै चडक्क बनाउनु भयो। ल ल यसरी धमाधम यसरी खाना पाक्दै गरेको अवस्था छ। यो खानेपानी ट्याङ्कीमा ल आज यतातर्फ यसरी पाक्दै गरेको अवस्था छ। के छ हजुर? सब्जी पाक्दैछ, मासु पाक्दैछ धमाधम, कुखुराको मासु। के छ दाजु आज यो खानेपानी ट्याङ्कीमा अस्तिकै ठाउँमा रहेछ होइन त व्यवस्थापन?
हजुर हजुर।
र आज के छ तपाईँलाई जानकारीमा आएअनुसार बताइदिन सक्नुहुन्छ त?
जानकारीमा आएअनुसार चाहिँ अब राम्रै छ यहाँ होइन, परिपाठ हेर्दाखेरि होइन।
हजुर हजुर
अब दाता स्वयं आएर यहाँ काट्दै हुनुहुन्छ उहाँ, जसले आज भन्नुभयो उहाँ नै होला मेरो विचारमा होइन।
उहाँ हजुर
सबै राम्रोसँगले गर्दै हुनुहुन्छ, राम्रै छ आज, ठिक छ एकदम।
ल यसरी आज उहाँले यो जिम्मेवारी पाउनु भएको छ,
यो पाउने भन्दा पनि यो पाएको होइन कि यो चाहिँ अस्मिता बहिनीले गर्ने हो।
गर्नु पर्यो। हजुर
त्यो बहिनीले चाहिँ मान्छे अनुगमन गर्न जानुभएको छ क्या, अनि अब डरमा चलाइदिएको यो खास चाहिँ म जान्दिनँ पकाउनु।
ए पऱ्यो पऱ्यो।
यो अर्कैको जिम्मेवारी मैले यहाँ उता मान्छे हेर्नु गएको मैले यहाँ डरमा चलाउँछु। अनि नयाँले गयो बढी रातो पनि भयो आज
तपाईँले गर्दाखेरि रातो भयो
अब नजानेर
होइन, ठिकै छ, मजाले पाकेको राम्रो
त्यो नयाँ मान्छेको अलिक फरक भइहाल्छ क्या, फेरि त्यो ठ्याक्कै उसले पकाएको छ, सधैँ पकाएको हुँदैन।
हो।
त्यहाँ बहिनी मान्छे हेर्नु जानुभएको छ कतिजना छ भनेर।
ल यसरी चाहिँ खुवाउने मान्छे यता। ल ल हुन्छ हुन्छ, अहिले समला दिदी नै भन्नुहुन्छ र उहाँलाई चाहिँ चिनाइराख्नु पर्यो अहिलेदेखि नै। होइन चिनाउनु भयो, राम्रो गर्नुभयो, राम्रो हो तपाईँले चिनाउनु भयो।
विकास गर्छौँ भने त्योभन्दा पहिला दाताले दिनुभएको छ, जे दिनुभएको छ त्यो हामी ग्रहण सहर्ष ग्रहण गर्ने व्यक्ति हो। हामीलाई मासु पाक्दा मात्रै होइन, हामीलाई भेज आलु नै पाक्दा नि जति मासु पाक्दा खुसी हुन्छ नि त्यति नै खुसी हुन्छ, किनकि हामी श्रम गर्छौँ। That's it. Thank you.
हाम्रो अस्मिता बहिनी एक मात्र।
जय श्रमदान।
हेर्दा हेर्दै यसरी चडक्क बनाउनु भयो।